Hey, what's up guys, welcome back to my official channel. म यतिखेर आइसकेको छु हजुरहरूको सामु र आज नयाँ भ्लग लिएर आएको छु म, होइन। नयाँ भ्लग कस्तो छ भन्दा गाइज, आज हामी रेसुङ्गा जान्छौँ। गुल्मीको तपोभूमि काखमा रहेको रेसुङ्गा हामी जाँदैछौँ। अब भ्लग त्यही आउनेछ गाइज, सबैजनाले हेरिदिनु होला। आज नयाँ र आज हामी भ्लग गर्दै क्रममा हामी यतिखेर म तमघास, गुल्मी तमघास घरमै छु र हामी बाइकमा जानेछौँ, होइन। अब मसँग छन् यतिखेर अर्जुन ब्रो छन् साथी।
Hello guys.
मन्दिरमा अब हामी जान्छौँ बाइकमा है। अगाडि गाडी पनि भइसकेको थियो, दुईवटा जिप, त्यसपछि हामी बाइकमा जान्छौँ। एकदम रमाइलो गर्नेछौँ। भ्लग अवश्य पनि अन्तिमसम्म हेरिदिनु होला, लाइक सेयर सब्सक्राइब एभ्रिथिङ गरिदिनु होला। भिडियो चाहिँ बवाल हुनेछ है। ल लागौँ है गाइज भिडियोतिर। गाइज देख्न सक्नुहुन्छ दुईवटा जिप छ, एउटा गाडी उता छ भन्ने सुनेको थिएँ र यता अर्को जिप छ। हामी जानेछौँ, रमाइलो गर्ने नै छौँ। भिडियो अन्तिमसम्म हेरिदिनु होला, बवाल हुनेछ भिडियो है। के छ ब्रो, ठिक छ नि? ल भिडियो बवाल हुन्छ, अन्तिमसम्म हेरिदिनु होला। हामी यता जिप छ, त्यसपछि जिपमा जान्छौँ रेसुङ्गा, देख्न सक्नुहुन्छ। बाइक पनि हुन्छ र जिप पनि हुन्छ। जाने क्रम भइरहेको छ, हेर्न सक्नुहुन्छ। के छ बुवा, कतिको रमाइलो भइरहेको छ? एकदम रमाइलो भएको छ। आज रेसुङ्गा जाने है, रेसुङ्गाको दर्शन गर्ने। यतिखेर हामी यहाँ जाने क्रममै छौँ, भिडभाड छ। त्यसपछि हामीले आज रेसुङ्गा पूजा गर्नेछौँ। यहाँ बुवाहरू हुनुहुन्छ, दिदीबहिनी, दाजुभाइहरू, हजुरआमा सबैजना हुनुहुन्छ। हामी जान्छौँ।
केमा जाने हो?
म बाइकमा जान्छु बुवा।
बाइकमा म लान्छु मलाई।
यहाँ एकजना छौँ, त्यही भएर। गाडी अगाडि गइसकेको छ। हामी चाहिँ यसमा जान्छौँ गाइज है। यो मेरो बाइक, मेरो मुटु। गाइज अब हामी जिप अगाडि गइसकेको छ। अब हामी यसमा बाइकमा पनि जानेछौँ, एकदम रमाइलो गर्नेछौँ आशा छ। अन्तिमसम्म भिडियो हेरिदिनु होला, लाइक सेयर सब्सक्राइब एभ्रिथिङ गरिदिनु होला सबैजनाले।
के लिएर हिँड्यौ त अन्जली?
के छ खबर, ठिक छ नि?
ल
ल भाग्यमानी सधैँ छौ।
ल ल भाइ,
ल हिँडौँ कि ल, जाऊँ ल, बेर भयो ल। ल आमा म लाग्छु अब है, अब जान्छु, त्यहाँ माथि पुगेर फोन गर्छु तपाईँलाई। ल बस्नु ल, ल ल बस ल। जय प्रभु रक्षा गरोस्। हामी हल्का लेट भएका छौँ गाइज है, के गर्ने अब यताउति सबैजनालाई जुटाउनै पर्यो। हामी उता टुप्पामा पुग्छौँ गाइज, रेसुङ्गामा। हामी तमघासको यो भगवती मन्दिरमा आइसकेका छौँ। हामी यता राइट लिन्छौँ, यता खाने गाई हुँदै जान्छौँ। आज शनिबारको दिन रहेको छ, त्यसैले पसलहरू बन्द भएको छ।
खानी गाउँको चोकदेखि हामी माथि।
हामी खाने गाउँको चोकदेखि अब माथि लिन्छौँ, राइट लिन्छौँ सबै माथि रेस। हामी लाग्यौँ है गाइज, हामी यहाँदेखि जर्नी स्टार्ट रेसुङ्गामाथि। अफरोड छ थोरै बाटो।
गाडी आउने जाने क्रम भइरहेको छ, देख्न सक्नुहुन्छ। माथि लोसुङ्गा दर्शनदेखि फर्किसकेको छ यो जीप। हामी पनि जान्छौँ त्यतै भएको कारण। ओ गाइस, हेर्न सक्नुहुन्छ बाटो अफरोड छ, के गर्नु यस्तै छ है।
गाह्रो छ बाटो, हामीले
दुगम सुगम जानै पर्यो है।
जसरी जसरी हामीले ज्यान जोगाएर हिँडेकै छौँ।
हामी लेफ्ट लिन्छौँ, सिद्ध भगवान्ले हाम्रो कल्याण गरून्। हामी त आइसकेको छ त कति छिटो के होइन र, यही होला है।
हो र,
खै म पनि कन्फ्युज, मैले नम्बर हेर्न होइन। यस्तै गाडी त मस्तै जान्छ होइन। अब तम्घास बजार तल देख्न सक्नुहुन्छ, एकदम शान्त रमणीय बजार, गुल्मीको तम्घास सदरमुकाम। हर्न is necessary है गाइस, कतिखेर गाडी आउँछ थाहै हुँदैन है। बाटो अलिक साँघुरो छ, बनाउने क्रम छ।
बिस्तारै हिँड्नुहोस्। ल ल ल,
पूजा गर्न बुवा सुन्नु भएन होला सायद। हाम्रो सिद्ध भगवान्ले कल्याण गरिहाल्नुहुन्छ नि, आशा राख।
यहाँ रोकेर तमघास बजार देखाउनु।
पूजा गर्ने साउनको समय छ, मन शान्ति हुन्छ। गाई बाख्रा देख्न सक्नुहुन्छ, गोरु। वा, यो हो नि त भ्यू। लोसुङ्गाको शिरमाथि देख्न सक्नुहुन्छ। हामी त्यही जान्छौँ। यता पारी अर्जुन डाँडा भन्छ त्यहाँ, अनि यता ओ my God, pitch त बनेको रहेछ त। वाउ, यो नि त तरिका, यो नि त तरिका। ओएमजी, यस्तो पो बाटो त।
बाटो बादल सादल
ल मादल सादल छ भने चाहिँ आज रोइला हुन्छ। तेरिका बाटो त बवाल बस्छ त गाइस। ल सबैजनाले हेरिदिनुहोस् है, लाइक सेयर सब्सक्राइब गर्नुहोस्। पहिला नेपाली बाहिरको देख्न सक्नुहुन्छ भ्यू, मान्छे देख्न सक्नुहुन्छ बाहिर।
बाटो त
बाटो त बवाल बस्छ गाइस है। म धेरै समयपछि आइसकेको छु यता, त्यही भएर म यो पिच बाटो देखेको थिएन। यसमा त यस्तो बाटो त पुरा जिपले त आगो लगाइदिन्छ त, बहुत रन गरिदिन्छ। ओएमजी, यो पनि त बाटो छ। अब चाहिँ केही होला जस्तो छ है। ल
सबै एकचोटि भएको भए रमाइलो हुन्थ्यो नि।
हामी हल्का लेट गरिसकेको थियो, त्यही भएर हामी सँगसँगै जान पाइएन।
यताको पिकनिक
मैले सुनेको थिएँ तिम्रो यहाँ वाटर पार्क पनि बन्छ भन्ने सुनेको थिएँ अस्ति। वाटर पार्क पुरा हट वाटर क्या, टक्क स्विमिङ पुल।
दामी
ओएमजी, यो हो नि त बाटो, यो हो भ्यू, सो पिसफुल है धौलागिरी। यो हो कि हेभन भनेको त होइन गाइस। हजुरलाई कस्तो लाग्छ तल कमेन्ट गर्नुहोस् है।
बाटो।
यस्तो हो, यो बाटो बनाउँदै पनि छ, फेरि गाडीहरू पनि टिप्परहरू जाँदा।
हामी बाइक यहीँ हो रोकेको।
यहाँ छौँ। अब
15 मिनटमा आइयो।
हो र। ल गाइज, हामी आइसकेका छौँ। एकदम भिड छ यहाँ।
हाँसु आयो मेरो हेर्नु।
हो र,
तीर्थालुहरू
एकदम भिड छ, हेर्नुहोस् है, हेर्नु।
सबैमा है।
यहाँ पौडिन मजा आउँछ, गाई बाँध्न मजा आउँछ यहाँदेखि यहाँ।
ल अब चाहिँ टाढोमा है।
हामी उता पोखरीमा पूजा गरिसक्यौँ गाइज, र हामी अब यता पूजा गर्न आएका छौँ। हामी यहाँ पूजा गरिसकेपछि हामी माथि जान्छौँ, सिद्धमा जान्छौँ, त्यहाँ गएर पूजा गर्छौँ। धार्मिक क्षेत्र रेसुङ्गालाई सफा र स्वच्छ राखौँ, जताभावी फोहोर नफालौँ, आफूले ल्याएको फोहोर आफै व्यवस्थापन गरौँ अनुरोध गरेको छ। यहाँ देख्न सक्नुहुन्छ पारी धौलागिरी हिमालको भ्यू देख्न सक्नुहुन्छ, अत्यन्तै रमणीय सिन आएको छ यो धौलागिरीमा। अब हामी यता माथि लाउँछौँ, हामी उहाँ माथि जान्छौँ। करिब आधा घन्टा जति हिँड्नुपर्छ पैदल यात्रा है। देख्न सक्नुहुन्छ एकदम भिडभाड छ यहाँ, मान्छे आएर छ यहाँ। हाम्रो घोडा यहाँ छ, बाइक। ल अब हामी माथि जान्छौँ। अब हामी यहाँदेखि पैदल यात्रा गर्दै माथि सिद्ध बाबामा माथि रेसुङ्गा भ्यू टावर पनि त्यतै पुग्छ हामी। छिटो छिटो।
प्रसाद 700 700 सिँढी।
युट्युब च्यानलको नाम हेर्छौ तिमीले युट्युब? गएर हेरेँ पाउनु सुन हामी बाहिर आउँछ टक्क त हाम्रो ह्यान्डसम अङ्कल आन्टी
ह्यान्डसम
थाक्यो मलाई अस्ति कसरी झर्नु त
हामी त अघि नै हो कि आएको, केमा आएको? गाडीमा, बाइकमा।
बाइकमा भिडियो गर्दै आएको।
तल अप्ठ्यारो छ कि अनि यो ठ्याक्क माछा के गरेर
कहाँ छ अप्ठ्यारो? यहाँ त पहिले थियो, पहिले थियो, झन् पिच भएछ। ल तल बस्नु म आउँछु। त्यसो भए बाबुले युट्युब हेर्ने, युट्युब हेर्छ त्यसो भए। ल हाई गरिदियो। ल हाम्रो फुच्चे भाइ, हिरो भाइ, ल ह्यान्डसम भाइ। अब यहाँ धर्मशालामा आइसकेका छौँ, 1000 सिँढी पार गरिसकेका छौँ, अझै पनि माथि छ।
1000 सिँढी।
निकै नै गर्मी भएको छ है, मानिसहरूको आवतजात भइरहेको छ, आउने क्रम पनि छ, जाने क्रम पनि छ। अब हामी यहाँ प्रवेश गर्छौँ, आउनुहोस् सबैजना। देख्न सक्नुहुन्छ प्राचीन कालमा यहाँ रामले बाण हानेर धनुष प्रहार गरेर यहाँ सीताको लागि पानी निकालेको भनेको सुनिन्छ। पहिलाको मान्यता अनुसार रामले सीताको लागि बाण हानेर पानी निकालेको हो अरे। यहाँ पानी हामी खाऊँ, एकदम चिसो पानी छ।
छिटो के जान्छ भने
गाइस अब हामी यतिखेर आइसकेका छौँ माथि रसुङ्गा सिद्धमा आइसकेका छौँ। निकै लामो समयको यो यात्रादेखि हामी माथि आउन लागिसकेका छौँ। देख्न सक्नुहुन्छ गाइस, हामीले अब सिद्ध भगवानलाई पूजा गरेर यता भ्यू टावरमा आइसकेका छौँ। ओयामजी, यो हो नि त यस्तो राम्रो भ्यू टावर देख्न सक्नुहुन्छ है। टुरिज्म सेन्टर भनेको यो हो नि त गुल्मी, एकदम राम्रो छ, देख्न सक्नुहुन्छ है। एकदम हाइटमा छ यो भ्यू टावर। गाइस हामी यहाँ भित्र भ्यू टावरमा प्रवेश गरिसकेका छौँ। देख्न सक्नुहुन्छ यस्तो एकदम रमणीय छ, देख्न सक्नुहुन्छ। हामीले टिकट काटिसकेको छ है, एकदम अल्पो छ, माथिसम्म हामी जान्छौँ। पर्यटक स्थल भ्यू टावरमा छौँ हामी यतिखेर, देख्न सक्नुहुन्छ। प्राचीन कालदेखिका यिनी तस्बिरहरू अहिलेसम्मका छन्।
आइसकेका छौँ गाइस यतिखेर। ओ my God, निकै नै डर लाग्दो छ, तल देख्न सक्नुहुन्छ है। धेरै माथि हामी आइसकेका छौँ। आहा, एकदम फ्रेस छ भ्यू टावर।
दाइ, एउटा फेरि झरे है।
के हो नि त? ल गाइस, सबैजना लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् है। सक्नुहुन्छ। यो सेफ्टीको लागि अगाडि बार राखिदिएको छ। यता भ्यू टावरदेखि करिब अलि यता हामी आइसकेका छौँ। यता ऋषि मन्दिरहरूको फोटो देख्न सक्नुहुन्छ, एकदम राम्रो छ। हेर्नुहोस्, यो प्राचीन कालदेखिको यो ऋषि मन्दिरहरू देख्न सक्नुहुन्छ। अत्यन्तै महत्त्वपूर्ण यो ऋषि मन्दिर देख्न सक्नुहुन्छ। हामी यहाँ नन्दी यहाँ अगाडि देख्न सक्नुहुन्छ बाहन शिवजीको।